सो आज चाहिँ हामी लिमिट्स एन्ड कन्टिन्युटी हेरौँ। सो के हो लिमिट भनेको? हामीले लिमिटलाई चाहिँ यसरी लिने गर्छौँ, limit x tends to a fx। So limit भनेको चाहिँ यो एफएक्स भन्ने फङ्सनको यस्तो भ्यालु हो, एफएक्स भन्ने फङ्सनको यस्तो भ्यालु हो जुन चाहिँ एक्ज्याक्ट भ्यालु होइन कि क्लोज जाने भ्यालु है। Fx gets close to that value when fx gets close to that value when x gets close to a। So x a को जति नजिक जान्छ त्यो जाँदाखेरि fx को जति भ्यालु जान्छ त्यो भनेको नै हाम्रो यो लिमिटको भ्यालु हो है। अब x a को नजिक जाँदाखेरि बोथ साइड्सबाट जान्छ, त्यो भनेको लेफ्ट साइड अनि राइट साइड, लेफ्ट साइड र राइट साइड दुईटै साइडबाट जान्छ। भन्नुको मतलब हामीले यसलाई a minus गर्यो भने चाहिँ यो लेफ्ट साइड भयो अनि a plus गर्यो भने चाहिँ यो चाहिँ राइट साइड भयो। यसको मतलब के भन्दाखेरि जस्तै यदि x tends to 2 छ भने, 2 माइनस छ भने 2 माइनसको मतलब x को भ्यालु चाहिँ 2 पुगिरहेछ फ्रम लेफ्ट साइड, जस्तै 1.999 1.99999 यसरी चाहिँ 2 को नजिक पुगिरहेछ। यो चाहिँ लेफ्ट साइडबाट 2 को नजिक पुग्ने भयो भने राइट साइडबाट भनेको चाहिँ 2.001 2.01 यसरी चाहिँ राइट साइडबाट चाहिँ 2 को नजिक पुग्दैछ है। सो लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिटको मिनिङ चाहिँ यो हो। यो भनेको लेफ्ट ह्यान्ड लिमिट, यो भनेको right hand limit. Left hand लिमिटको मतलब लेफ्ट साइडबाट चाहिँ त्यो गिभन लिमिटको भ्यालुको नजिक पुग्दैछ भने राइट ह्यान्ड लिमिटको भनेको राइट साइडबाट चाहिँ। भिडियो सेयर भएको छ कि नै? सो लिमिटलाई चाहिँ हामीले यसरी डिनोट गर्छौँ है, limit x tends to a fx। अनि यो लिमिटको भ्यालु चाहिँ के हो भन्दाखेरि एफएक्सको त्यो भ्यालु जुन चाहिँ क्लोज जान्छ कि एफएक्सको त्यो भ्यालु जुन चाहिँ क्लोज जान्छ when x gets close to a, x a को क्लोज जाँदाखेरि जुन एफएक्सको भ्यालु जति क्लोज जान्छ त्यो भ्यालु भनेको नै यो लिमिटको भ्यालु हो है। सो एक्ज्याक्ट भ्यालु चाहिँ हुँदैन, त्यो जुन हामीले लिमिटको भ्यालु निकाल्छौँ त्यो भ्यालु भनेको चाहिँ त्यो एफएक्स भन्ने चाहिँ फङ्सन चाहिँ त्यो भ्यालुको नजिक पुग्छ कि त्यो हो त्यसको मिनिङ, यो लिमिटको मिनिङ चाहिँ। त्यस्तै हामीले x tends to ए भन्छौँ अनि एक्स ए को क्लोज जाँदाखेरि चाहिँ एउटा लेफ्ट साइडबाट जान्छ एउटा राइट साइडबाट। लेफ्ट साइडलाई बाट जाँदा हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ, लेफ्ट ह्यान्ड लिमिट, अनि राइट साइडबाट जाँदा चाहिँ राइट ह्यान्ड लिमिट भन्छौँ है। अनि त्यसलाई जनाउने भनेको चाहिँ माथि माइनस भनेको लेफ्ट, प्लस भनेको राइट। माइनस भनेको मिनिङ के हो भन्दाखेरि लेफ्ट ह्यान्ड लिमिट भनेको मिनिङ चाहिँ जस्तै यो भ्यालु एक्स 2मा गइरहेछ भने लेफ्ट साइडबाट गइरहेछ कि जस्तै 1.99 1.99 भएर 2सम्म पुगिरहेछ। सो लेफ्ट साइडबाट बढ्दै गएको भ्यालुलाई चाहिँ हामी लेफ्ट ह्यान्ड लिमिट भन्छौँ भने राइट साइडबाट जस्तै 2.001 2.01 हुँदै 2सम्म पुगिरहेछ भने त्यस्तोलाई चाहिँ हामीले राइट ह्यान्ड लिमिट भन्छौँ है। ल यो चाहिँ लिमिटको डेफिनेसन भयो। त्यस्तै for a limit to exist, एउटा लिमिट एक्जिस्ट हुनको लागि जुन लेफ्ट ह्यान्ड लिमिट छ, left hand limit must equal right hand limit. Limit exist हुनको लागि चाहिँ लेफ्ट ह्यान्ड लिमिट चाहिँ राइट ह्यान्ड लिमिटको बराबर हुनुपर्छ। भन्नुको मतलब X tends to a fx is equal to L एउटा लिमिट छ भने यो तब मात्र एक्जिस्ट गर्छ, तब मात्र भ्यालिड हुन्छ जब limit x tends to a minus fx is equal to limit x tends to a plus fx is equal to L। So दुईटाको भ्यालु चाहिँ बराबर भयो भने बल्ल चाहिँ यो लिमिट एक्जिस्ट गर्छ है। अब यो लिमिट एक्जिस्टबाट पनि एउटा क्वेसन आउन सक्छ एक्जाममा। जस्तै क्वेसन हेरौँ। Consider the function fx is equal to x square if x less than 1 and 2x minus 1 if x greater than equal to 1 है। यो जुन खालको फङ्सन छ नि, यो दुईटा दिएको, यसलाई चाहिँ पिसवाइज फङ्सन भन्छ है, पिसवाइज फङ्सन। सो यस्तो खालको पिसवाइज फङ्सन दिएर हामीलाई चाहिँ लिमिट एक्जिस्ट गर्छ गर्दैन निकाल्नुहुन्छ। So find limit x tends to 1 fx if it exists, if it exists। So हामीले पहिला चाहिँ के निकाल्नु पर्यो भन्दाखेरि लिमिट एक्जिस्ट हुन्छ या हुँदैन, त्यसपछि त्यसको भ्यालु निकाल्नु पर्यो है। सो x less than 1 हुँदाखेरि भनेको x 1 सम्म पुग्दाखेरि चाहिँ फङ्सनको भ्यालु x square हुँदो रहेछ, अनि x greater than equal to 1 हुँदाखेरि चाहिँ ग्रेटर देन इक्वल टु 1 हुँदाखेरि चाहिँ फङ्सनको भ्यालु यो हुँदो रहेछ। त्यसमा लेफ्ट ह्यान्ड लिमिट निकाल्यौँ। यसको लेफ्ट ह्यान्ड लिमिटमा limit x tends to 1 minus, so left hand जानुलाई minus fx is equal to limit x tends to 1 minus। अब लेफ्ट ह्यान्ड लिमिट भनेको लेफ्ट साइडमा, लेफ्ट साइड भनेको 1 भन्दा थोरै, सो 1 भन्दा थोरै हुँदाखेरि एफएक्सको भ्यालु छ एक्स स्क्वायर है। सो यो भ्यालु राख्दाखेरि 1 square is equal to 1, so left hand लिमिटको value 1 हुँदैछ भने राइट ह्यान्ड लिमिटको लागि x tends to 1 plus fx, x tends to 1 plus, अब fx भनेको राइट ह्यान्ड लिमिटको लागि 2x minus 1 is equal to 2 times 1 minus 1 is equal to 1। So हामीले चाहिँ के थाहा पायौँ भन्दाखेरि left hand limit is equal to right hand limit हुने रहेछ is equal to 1। So limit exist, limit exist गर्छ एन्ड लिमिटको भ्यालु भनेको limit x tends to 1 fx को भ्यालु चाहिँ 1 हुने रहेछ है। सो हामीले यसरी फङ्सन दिएर लिमिट एक्जिस्ट गर्छ या गर्दैन सोध्यो भने चाहिँ यसरी लेफ्ट ह्यान्ड लिमिट निकाल्ने, त्यसपछि राइट ह्यान्ड लिमिट निकाल्ने, अनि त्यसपछि दुइटैको भ्यालु इक्वेट गर्ने, इक्वल छ भने लिमिट एक्जिस्ट गर्छ अनि फाइनली त्यो भ्यालु भनेको लिमिटको भ्यालु हुन्छ। या कुनै कुनै बेला हामीलाई कस्तो पनि क्वेसन दिन सक्छ भन्दाखेरि डाइरेक्ट पिसवाइज नदिकन, डाइरेक्ट यसरी पिसवाइज फङ्सन नदिकन चाहिँ हामीलाई चाहिँ यो बनाउनु पर्ने हुन्छ है। जस्तै क्वेसन हेरौँ, for the function gx is equal to x, find limit x tends to 0 gx if it exists। So हामीले चाहिँ के दिएको छ भन्दाखेरि function gx is equal to x absolute value of x by x। अब यसमा चाहिँ हामीलाई पिसवाइज फङ्सन भनेर दिएन, अब हामीले चाहिँ यसबाट पिसवाइज फङ्सन बनाउनु पर्यो है। So first define gx piecewise, gx लाई पिसवाइज डिफाइन गर्नु पर्यो। हामीले यहाँनिर के दिएछ भन्दाखेरि एब्सोल्युट भ्यालु अफ x दिएछ होइन, यसको मतलब जुन माथिको x छ यसको भ्यालु चाहिँ प्लस एक्स हुन सक्छ, माइनस एक्स हुन सक्छ, हैन। हो त्योबाट चाहिँ हामीले चाहिँ यो पिसवाइज फङ्सन बनाउँछौँ। सो यहाँनिर जुन एब्सोल्युट एक्स छ त्यो भनेको प्लस एक्स हुन सक्छ। सो एउटा केसमा प्लस एक्स लेखौँ, नेक्स्ट केस भनेको माइनस एक्स है। अब प्लस एक्स कुन बेला हुन्छ? प्लस एक्स हुन्छ जब एक्सको भ्यालु ग्रेटर देन 0 हुन्छ, हैन। अनि माइनस एक्स तब हुन्छ जब एक्सको भ्यालु नेगेटिभ हुन्छ है, किनभने नेगेटिभ नेगेटिभ गर्दाखेरि पोजिटिभ आउँछ अनि हामीले एब्सोल्युट भ्यालुबाट जहिले पनि पोजिटिभ निकाल्नुपर्ने हुन्छ है। सो पोजिटिभ छ भने एक्स ग्रेटर देन 0 छ भने प्लस एक्स हुने भयो, अब एक्स लेस देन 0 छ भने माइनस एक्स हुने भयो। सो हामीले यहाँबाट दुईवटा कन्डिसन निकालिसक्यौँ, gx is equal to x by x if x greater than 0 अनि minus x by x if x less than 0। है यो बुझ्नुभयो नि हैन। एक्स ग्रेटर देन 0 हुँदाखेरि यो एब्सोल्युट भ्यालु एक्स भयो, लेस देन 0 हुँदाखेरि यो एब्सोल्युट भ्यालु चाहिँ माइनस एक्स भयो है। अब हामीले पिसवाइज बनायौँ, त्यसपछि चाहिँ लिमिट निकाल्छौँ। सो लेफ्ट ह्यान्ड लिमिट भनेको limit x tends to 0 minus gx है। अब limit x tends to 0 minus left hand छ भनेपछि लेफ्टको मतलब यो भयो माइनस एक्स बाई एक्स है। अब minus x by x, minus x by x भनेको minus 1, x tends to 0 minus minus 1, so लिमिटको value भयो माइनस 1। त्यस्तै राइट ह्यान्ड लिमिटको लागि एक्स बाई एक्स यो भनेको 1, सो यसको भ्यालु आयो 1 है। सो हामीले यहाँ के देख्यौँ भन्दाखेरि left hand limit is not equal to right hand limit, एउटा माइनस 1 छ, एउटा प्लस 1 छ। सो यसको मतलब लिमिट डज not exist है। सो यसरी चाहिँ हामीलाई गिभन फङ्सनबाट चाहिँ लेफ्ट ह्यान्ड लिमिट र राइट ह्यान्ड लिमिट निकालेर दुईवटा भ्यालु इक्वेट गरेर चाहिँ लिमिट एक्जिस्ट गर्छ या गर्दैन त्यो पत्ता लगाउँछ है। अब नेक्स्ट छ finding the value of limit. So लिमिटको value पत्ता लगाउँदाखेरि चाहिँ एउटा के ध्यान दिनुपर्छ भन्दाखेरि इनडिटर्मिनेट फर्म्स। सो इनडिटर्मिनेट फर्म्सहरू चाहिँ आउन दिनु हुँदैन है। इनडिटर्मिनेट फर्म भनेको जस्तै 0 बाई 0 छ या इन्फिनिटीवाला केस छ, यस्तो खालको फर्म्सहरू आयो भने चाहिँ यिनीहरू चाहिँ के हुन्छ भन्दाखेरि इनडिटर्मिनेट फर्म्स हुन्छ, या इन्फिनिटी बाई इन्फिनिटी छ है। यस्तो खालको फर्म्सहरूलाई चाहिँ इनडिटर्मिनेट फर्म्स भन्छ। सो लिमिटको भ्यालु हामीले राख्दाखेरि चाहिँ यस्तो फर्म्सहरू आउनु दिनु हुँदैन। यस्तो फर्म्स आउनु नदिकन हामी चाहिँ त्यो भ्यालु निकाल्नुपर्ने हुन्छ। अब लिमिटको भ्यालु क्यालकुलेट गर्दाखेरि के मेथड्सहरू हुन्छन्, जस्तै फर्स्ट मेथड भनेको डाइरेक्ट सब्स्टिट्युसन। डाइरेक्ट सब्स्टिट्युसन चाहिँ कुन बेला गरिन्छ भन्दाखेरि हामीले त्यो लिमिटको भ्यालु जुन छ त्यो भ्यालु राख्दाखेरि यदि यस्तो इनडिटर्मिनेट फर्म्सहरू आउँदैन भने त्यसमा चाहिँ हामीले डाइरेक्ट भ्यालु राखेर चाहिँ त्यो लिमिटको भ्यालु क्यालकुलेट गर्न सक्छौँ। जस्तै example limit x tends to -2, मान हामीले यो लिमिट दियो, अब यसमा चाहिँ हामीले डाइरेक्ट एक्सको भ्यालु -2 राख्दाखेरि यहाँनिर यो कुनै पनि फर्महरू आउँदैन हैन, माथिको कुनै पनि यस्तो टाइपको फर्महरू आउँदैन। सो त्यो भएर हामी चाहिँ यसमा डाइरेक्ट सब्स्टिट्युसन गरेर चाहिँ भ्यालु निकाल्न सक्छौँ है। So substitute x is equal to -2, यो गर्दाखेरि स्क्वायर -7, यो गर्दाखेरि भ्यालु आयो 21 है। सो अब लिमिटको भ्यालु कति भयो, यसको भ्यालु रहेछ 21। त्यस्तै ट्रिग्नोमेट्रिक केसमा पनि आउन सक्छ, limit x tends to pi by 4 sin x। अब यस्तो क्वेसनमा यहाँनिर कुनै पनि तरिकाले चाहिँ इन्डिटर्मिनेट फर्म आउँदैन, त्यही भएर चाहिँ हामीले डाइरेक्ट यसमा चाहिँ सब्स्टिट्युट गरेर चाहिँ भ्यालु निकाल्न सक्छौँ। यो गर्दाखेरि tan pi by 4 minus sin pi by 4 है। अब यो गर्दाखेरि 1 माइनस, यसरी चाहिँ हामीले डाइरेक्ट भ्यालु निकाल्न सक्छौँ। अब नेक्स्ट हामीले याद राख्नुपर्ने कन्सेप्ट के हुन्छ भन्दाखेरि x by infinity is equal to 0 है। यसको मतलब anything by infinity is equal to 0 हुन्छ है। अब यो कन्सेप्ट युजमा ल्याएर चाहिँ हामीले लिमिटहरूको क्वेसन चाहिँ सल्भ गर्न सक्छौँ है। इन्फिनिट बाई इन्फिनिट आउँछ भने चाहिँ त्यो इन्डिटर्मिनेट हुन्छ, तर यसरी एनिथिङ बाई इन्फिनिटको फर्म आउँछ भने त्यो बराबर चाहिँ 0 हुन्छ है। सो यसरी पनि हामीले चाहिँ यो कन्सेप्ट ल्याएर पनि लिमिटको क्वेसनहरू निकाल्न सक्छौँ है। जस्तै क्वेसनहरू हेरौँ, मान हामीलाई चाहिँ के दियो भन्दाखेरि limit x tends to infinity x square plus 1 by 2x square plus x minus 1। अब हामीले यहाँनिर डाइरेक्ट एक्सको भ्यालु इन्फिनिट राख्दाखेरि के हुन्छ, माथि इन्फिनिटी, इन्फिनिटी प्लस 1 गर्दा इन्फिनिट, तल पनि इन्फिनिट भनेको इन्फिनिट बाई इन्फिनिट फर्ममा आउँछ। सो डाइरेक्ट हामीले चाहिँ यो एक्सको भ्यालु चाहिँ सब्स्टिट्युट गर्न पाउँदैन। सो त्यसको लागि के गर्ने भन्दाखेरि यो एक्स बाई इन्फिनिटको फर्ममा ल्याउन खोज्ने, यसको फर्ममा ल्याउन खोज्ने। सो त्यसको लागि dividing by x square, so x value infinite छ होइन। सो बाई इन्फिनिट ल्याउनलाई हामीले डिभाइड बाई के गर्नु पर्यो, एक्स स्क्वायर गर्नु पर्यो। सो यहाँनिर हाइएस्ट टर्म जुन छ त्यसले चाहिँ सबैलाई चाहिँ डिभाइड गरिदिने है। हाइएस्ट टर्म भनेको यहाँ कति छ, एक्स स्क्वायर छ। सो एक्स स्क्वायरले चाहिँ डिभाइड गरिदिने। सो डिभाइड गर्दाखेरि x square x square by x square गर्दाखेरि 1, 1 plus 1 by x square by 2 plus x by x square गर्दाखेरि 1 by x minus 1 by x square है। अब हामीले यहाँ x square x tends to इन्फिनिटको value substitute गर्दाखेरि चाहिँ इन्फिनिटी स्क्वायर भनेको इन्फिनिट हुने भयो, 1 plus 1 by infinity, 2 plus 1 by infinity minus 1 by infinity. अब हामीलाई थाहा छ इन्फिनिट 1 बाई इन्फिनिटी भनेको 0 हुन्छ। So this gives 1 plus 0 by 2 plus 0 minus 0। So यसको भ्यालु चाहिँ 1 बाई 2 आयो है। So x tends to infinite भनेर दियो हामीलाई। त्यसपछि यस्तो कुनै फर्म आयो जसमा चाहिँ इन्फिनिट बाई इन्फिनिट इन्डिटर्मिनेट आउँछ भने त्यस्तो केसमा चाहिँ हामीले चाहिँ हाइएस्ट पावर अफ एक्सले डिभाइड गरेर अनि त्यसलाई चाहिँ सकेसम्म 1 बाई एक्स या 1 बाई एक्स स्क्वायर या जे हुन्छ त्यो फर्ममा ल्याएर चाहिँ अनि त्यसको भ्यालु सब्स्टिट्युट गरेर चाहिँ भ्यालु निकाल्न सक्छौँ है। यो एउटा मेथड भयो। त्यस्तै अर्को मेथड हुन्छ, अर्को मेथड भनेको फ्याक्टोराइजेसन। सो कतिपय केसमा चाहिँ हामीले फ्याक्टोराइज गरेर त्यो टर्महरूले क्यान्सल आउट गरेर चाहिँ भ्यालु निकाल्नुपर्ने हुन्छ है। यो चाहिँ कुन बेला भने जब 0 बाई 0 को कन्डिसन आउँछ है। 0 बाई 0 को कन्डिसन मोस्टली चाहिँ जब 0 बाई 0 इन्डिटर्मिनेट फर्म आउँछ त्यो बेला चाहिँ हामीले फ्याक्टोराइज गरेर कमन टर्म्सहरू निकालेर त्यसलाई क्यान्सल आउट गरेर चाहिँ अनि क्वेसन सल्भ गर्नुपर्ने हुन्छ है। जस्तै limit x tends to -1 x cube plus 1 by x square minus 1। अब यहाँनिर हामीले यो भ्यालु राख्दाखेरि कति आउँछ भन्दाखेरि -1 को क्युब -1, -1 प्लस 1 भनेको 0, -1 को स्क्वायर भनेको 1 अनि 1 माइनस 1 भनेको 0। सो हामीले यहाँनिर के पायौँ भन्दाखेरि 0 बाई 0 को फर्ममा आउने रहेछ। सो डाइरेक्ट सब्सटिट्युसन गर्न चाहिँ मिलेन, यहाँबाट हामीले डाइरेक्ट सब्सटिट्युसन गर्न मिलेन। सो त्यसको लागि चाहिँ हामीले फ्याक्टोराइज गर्छौँ। सो हामीलाई थाहा छ माथिपट्टि के छ, ए क्युब प्लस बी क्युबको फर्म छ होइन। ए क्युब प्लस बी क्युब भनेको a plus b a square minus ab plus b square हुन्छ है। त्यस्तै तल ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ, ए स्क्वायर माइनस बी स्क्वायर भनेको a plus b a minus b। So यो दुईवटा फर्मुला यहाँ युज गर्दाखेरि एक्स क्युब प्लस 1 भनेको x plus 1 x plus 1 x square minus x plus 1। त्यसै तलपट्टि x plus 1 x minus 1 है। सो यो कमन टर्म्स क्यान्सल आउट भयो। अब हामीले यहाँ भ्यालु राखौँ हेरौँ। -1 राख्दाखेरि यहाँनिर 1 माइनस -1 प्लस 1 यहाँ 0 आएन, -1 माइनस 1 यहाँ पनि 0 आएन। सो हामीले सब्सटिट्युट गर्न सक्छौँ अब है। अब हामी चाहिँ डाइरेक्ट यहाँ भ्यालु राख्न सक्छौँ। सो यहाँ -1 भ्यालु राख्दाखेरि -1 square minus 1 plus 1 by minus 1 minus 1, minus 1 square भनेको 1, 1 plus 1 plus 1 भनेको 3, 3 by minus 2, so minus 3 by 2 है। सो 0 बाई 0 को फर्म आयो भने चाहिँ हामीले फ्याक्टोराइज गरेर चाहिँ भ्यालु निकाल्नु पर्यो। यस्तै अर्को क्वेसन, limit x tends to 1 x square plus x minus 2 by x square minus 1 है। अब यहाँ डाइरेक्ट भ्यालु सब्स्टिट्युट गर्दाखेरि कति आउँछ भन्दाखेरि 1 square plus 1 minus 2 by 1 minus 1 आउँछ। यो भनेको माथि 0 तल पनि 0, सो 0 बाई 0 को फर्म आउँछ। सो यस्तो फर्म आइसकेपछि हामी के गर्नु पऱ्यो, सब्सटिट्युट गर्नु पऱ्यो, के अरे फ्याक्टराइज गर्नु पऱ्यो। सो फ्याक्टराइज गरौँ माथिको टर्मलाई, x square plus x minus 2, यसलाई हामी लेख्न सक्छौँ x square plus X minus x minus 2 है। सो हामीले कमन लेखिदिउँ, x x plus 2 minus 1 x plus 2 is equal to x minus 1 अनि x plus 2 है। अब तलको त x square minus 1 भनेको x plus 1 x minus 1। So हामी लिमिटमा राख्दाखेरि x minus 1 x plus 2 by x minus 1 x plus 1। यो टर्म काटिदिउँ, यहाँ भ्यालु राखिदिउँ, भ्यालु राख्दाखेरि माथि 3 बाई 2। यसो 0 बाई 0 फर्म आयो भने जहिले पनि फ्याक्टराइज गरेर निकाल्ने है। अब नेक्स्ट मेथड छ रेसनलाइजेसन। रेसनलाइजेसन भनेको हामीले चाहिँ कन्जुगेटले मल्टिप्लाई गरेर चाहिँ रेसनलाइज गर्ने है। कन्जुगेट भनेको जस्तै ए प्लस बी भन्ने एक्सप्रेसन छ भने यसको कन्जुगेट भनेको ए माइनस बी है। ए प्लस बीको कन्जुगेट भनेको a minus b। So rationalize चाहिँ कुन बेला गर्ने भने जब एक्सप्रेसनमा चाहिँ स्क्वायर रुट आउँछ है, when एक्सप्रेसनमा गिभन एक्सप्रेसनमा चाहिँ स्क्वायर रुट आउँछ, square root which leads to 0 by 0 form है। एक्सप्रेसनमा स्क्वायर रुट आएर अनि 0 बाई 0 फर्म आउँछ भने हामी त्यस्तो कन्डिसनमा चाहिँ रेसनलाइजेसन युज गर्छौँ है। जस्तै क्वेसन हेरौँ, limit x tends to 0 1 plus x minus root under 1 minus x by x। So यस्तो खालको क्वेसन छ। अब यहाँनिर x को भ्यालु 0 राख्दाखेरि के हुन्छ, माथि रुट 1 भनेको 1, 1 माइनस 1 गर्दाखेरि 0, तल पनि 0। सो 0 बाई 0 को फर्ममा आउँछ है। तर यहाँ हेर्नु स्क्वायर रुटको फर्ममा छ होइन। सो एक्सप्रेसन स्क्वायर रुटको फर्ममा छ अनि यसले चाहिँ 0 बाई 0 फर्म दिइरहेछ। सो यस्तो केसमा चाहिँ के गर्छौँ भन्दाखेरि हामीले चाहिँ दुइटै यो न्युमिरेटर र डिनोमिनेटरलाई चाहिँ रेसनलाइज गरेर यो जुन कन्जुगेट छ कन्जुगेटले मल्टिप्लाई गर्छौँ। यहाँनिर कन्जुगेटको मिनिङ माथिनिर root under 1 plus x minus root under 1 minus x होइन। सो यसको कन्जुगेट भनेको के हुन् भन्दाखेरि root under 1 plus x plus root under 1 minus x। So यसको कन्जुगेट चाहिँ यो हुने भयो, कन्जुगेट है। सो हामीले चाहिँ अब यसले चाहिँ यो टर्मलाई चाहिँ मल्टिप्लाई गर्नु पर्यो है। So limit x tends to 0 1 plus x minus root under 1 minus x by x into 1 plus x plus 1 minus x by root under 1 plus x plus 1 minus x। So यसरी चाहिँ यसको कन्जुगेटले मल्टिप्लाई गरेर यसलाई रेसनलाइज गर्छौँ। Is equal to limit x tends to 0। So multiply गर्दाखेरि a minus b, a plus b, a square minus b square भयो, a square minus b square। So root under 1 plus x square minus root under 1 minus x square। So square बाहिर निस्क्यो, is equal to limit x tends to 0 1 plus x minus 1 minus x 1 plus x Minus 1 minus minus plus x. So यो गर्दाखेरि 1 माइनस 1 काट्यो अनि x plus x भनेको 2x, 2x by x। अब x र x नै काटिन्छ अनि भ्यालु राख्दाखेरि रुट अन्डर 1 प्लस 0 भनेको 1, रुट अन्डर 1 माइनस 0 भनेको नि 1, 2 बाई 1 प्लस 1 भनेको सो फाइनल एन्सर कति आउँछ भन्दाखेरि 1 है। सो स्क्वायर रुट आयो, त्यसपछि 0 बाई 0 को फर्ममा आयो भने कुनै पनि स्क्वायरको कन्जुगेटले चाहिँ मल्टिप्लाई गरेर रेसनलाइज गरेर चाहिँ हामी चाहिँ एन्सर निकाल्छौँ। जस्तै नेक्स्ट क्वेसन लिमिट,
सर फेरि एकचोटि भन्नु नि।
यो माथि क्वेसन, यो रेसनलाइजेसन भनेको चाहिँ एक्सप्रेसनमा स्क्वायर रुट आयो, जस्तै यहाँनिर हेर्नु स्क्वायर रुट आएको छ होइन, यहाँनिर स्क्वायर रुटको फर्ममा छ नि त। अनि त्यसपछि यसको लिमिटको भ्यालु राख्दाखेरि चाहिँ 0 बाई 0 को फर्ममा छ कि, जस्तै यहाँनिर 0 को भ्यालु राखिदियो भने के आउँछ, रुट अन्डर 1 प्लस 0 भनेको 1 माइनस 1 माइनस 0 भनेको 1, सो 1 माइनस 1 भनेको 0, तल पनि 0 होइन। सो यो गर्दाखेरि 0 बाई 0 को फर्ममा आयो। त्यस्तै यो भनेको स्क्वायर रुटको फर्ममा छ है। अब हामीले यहाँबाट कसै कुनै पनि तरिकाले फ्याक्टराइजहरू गर्नु मिल्दैन होइन, यसलाई फ्याक्टराइज त गर्नु मिल्दैन। सो त्यो कन्डिसनमा चाहिँ हामीले रेसनलाइज गर्छौँ कि, भनेको मतलब यसरी कन्जुगेटले चाहिँ मल्टिप्लाई गरिदिन्छौँ। कन्जुगेट भनेको चाहिँ ए प्लस बी भन्ने एक्सप्रेसन छ भने त्यसको कन्जुगेट चाहिँ ए माइनस बी हुन्छ। त्यस्तै ए माइनस बी छ भने त्यसको कन्जुगेट भनेको ए प्लस बी हुन्छ है। त्यो चाहिँ किन गर्छौँ भन्दाखेरि यसरी ए प्लस बी र ए माइनस बी मल्टिप्लाई गरिदियो भने हामीले ए स्क्वायर माइनस बी स्क्वायरको फर्म पाउँछौँ होइन। त्यो गर्दाखेरि चाहिँ जुन स्क्वायर रुट छ नि त्यो हट्छ नि त। स्क्वायर रुट आइसकेपछि स्क्वायर रुटले स्क्वायर गरेपछि त यो रुट हट्छ। त्यसको लागि चाहिँ हामीले रेसनलाइज गर्छौँ कि। जस्तै यहाँनिर हाम्रो स्क्वायर भनेको टर्म यो छ होइन, माथिको स्क्वायर रुट भएको टर्म यो छ। सो त्यसको कन्जुगेट भनेको root under 1 plus x minus root under 1 minus एक्सको conjugate भनेको root under 1 plus x plus root under 1 minus x. So त्यसले चाहिँ यसलाई मल्टिप्लाई गरिदियो भने के हुन्छ, a minus b a plus b यो हुन्छ होइन। त्यो गर्दाखेरि ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा आउँछ। सो त्यसरी चाहिँ यसको जुन रुट छ नि त्यो रुट हट्छ कि, है। त्यही गरेर यहाँनिर। सो यहाँनिर चाहिँ यसलाई root under 1 plus x plus root under 1 minus एक्सले multiply गर्नुको लागि हामीले चाहिँ यो टर्म इन्ट्रोड्युस गऱ्यौँ। यो भनेको 1 हुन्छ होइन। सो त्यही भएर इन्ट्रोड्युस गर्न पाइयो। सो यसरी चाहिँ यो टर्मलाई चाहिँ यता मल्टिप्लाई गरिदिन्छौँ। है। मल्टिप्लाई गर्दाखेरि माथिनिर के भन्दाखेरि a minus b a plus b भनेको a square minus b square भयो, a square minus b square है। अब तलनिर यो र यो मल्टिप्लाई भयो। त्यसपछि यो रुट गर्दाखेरि यो रुट हट्यो होइन, स्क्वायर रुट गर्दाखेरि यो रुट हट्ने भयो। So 1 plus x minus 1 minus x होइन, तल अब यो त्यही छ। अब इभ्यालुएट गर्दाखेरि 1 माइनस 1 क्यान्सल भयो अनि एक्स माइनस माइनस एक्स भनेको एक्स प्लस एक्स, त्यो भनेको 2x है, तल सेम छ। त्यसपछि एक्स र एक्स काट्यो अनि 0, एक्सको भ्यालु 0 राख्दाखेरि हामीले के पायो भन्दाखेरि 2 by root under 1 plus 0 plus root under 1 minus 0। त्यो गर्दाखेरि रुट अन्डर 1 भनेको 1 प्लस रुट अन्डर 1 भनेको 1 अनि 2 बाई 1 प्लस 1 भनेको 1। ठिक छ, बुझ्नुभयो? बुझ्नुभयो कि नै?
भयो।
ल म चाहिँ अर्को क्वेसन गरौँ है त। जस्तै यसकै टाइपको question, limit x tends to 1 x square minus 1 by root under x square plus यस्तो क्वेसन देखायो भने अनि यसलाई चाहिँ 1 राख्यो भने के पाउँछ भन्दाखेरि सरी, यहाँ क्वेसन मिस्टेक भएछ। यस्तो टाइप क्वेसन आयो, यहाँ रुट आएको छ है। अब एक्स सब्स्टिट्युट गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ 0 बाई 0 को फर्म आएको छ। सो रुट देख्ने बित्तिकै हामी चाहिँ रेसनलाइज गरिदिँदा हुन्छ है। यसरी रुट आउनुको मतलब डाइरेक्ट चाहिँ कन्जुगेटले चाहिँ मल्टिप्लाई गरिदिने। सो यस्तो क्वेसनको लागि direct x plus 4 minus 2 by x छ भने मल्टिप्लाई बाई माथि x plus 4 plus 2, यसको कन्जुगेट भनेको x plus 4 plus 2 है। सो यसरी रुटको फर्म देख्ने बित्तिकै रेसनलाइज गरिदिने है। यो गर्दाखेरि root under x plus 4 square minus 2 square by भयो। अब यो गर्दाखेरि यो रुट गयो, रुट क्यान्सल भयो, माथि आयो x plus 4 minus 4 by x root under x plus 4 plus 2 limit x tends to 0, माथि यो क्यान्सल भयो, माथि बच्यो x अनि यो x र x पनि cancel. So 1 by root under x plus 4 plus 2 है। अब हामीले के राख्नु पाउँछ, यो भ्यालु डाइरेक्ट सब्स्टिट्युट गर्न पायौँ। सो यो भ्यालु यहाँ 0 राख्दाखेरि 0 प्लस 4 भनेको 4, रुट अन्डर 4 भनेको 2 अनि 1 बाई 2 प्लस 2 भनेको 1 बाई 4। फाइनल हाम्रो भ्यालु आयो 1 बाई 4 है त। सो यसरी चाहिँ स्क्वायर रुटको टर्म आयो भने डाइरेक्ट चाहिँ यसरी कन्जुगेटले मल्टिप्लाई गरेर चाहिँ रेसनलाइज गरेर चाहिँ भ्यालु निकाल्ने है। अब यो मेथड भनेको चाहिँ रेसनलाइजेसनको मेथड। ल नेक्स्ट छ ट्रिगोनोमेट्रिक फङ्सन्स। सो हामीलाई चाहिँ कहिलेकाहीँ चाहिँ ट्रिगोनोमेट्रिक फङ्सन्सहरूको लिमिट पनि क्वेसन आउन सक्छ है। त्यसको लागि चाहिँ केही फर्मुला र के हामीलाई चाहिँ उयसहरू चाहिन्छ। जस्तै हामीले जान्नुपर्ने केही लिमिट्सहरू भनेको एक नम्बरमा limit x tends to a x n minus an by x minus a। यदि यो फर्ममा हामीलाई क्वेसन दिएको छ भने यसको value direct n a n minus 1 है। यो भनेको हाम्रो फर्मुला नै भयो है। So limit x tends to a अनि x power n minus a power n by x minus a को फर्ममा आएको छ भने हामीले डाइरेक्ट यसको भ्यालु चाहिँ n a n minus 1 भनेर राख्न सक्छौँ। यो एउटा फङ्सन फर्मुला भयो।
जस्तै limit theta tends to 0 sine theta by theta, यदि यस्तो फर्ममा छ भने यसको भ्यालु डाइरेक्ट 1 लेख्न पाउँछ है। मोस्टली ट्रिग्नोमेट्रिक फङ्सनहरूमा यही फर्मुला युज गर्छौँ है। सो यही फर्ममा लगेर अनि हामीले 1 भ्यालु राखेर चाहिँ त्यो क्वेसन गर्ने गर्छौँ। यो चाहिँ इम्पोर्टेन्ट फर्मुला। त्यस्तै अब यही फर्मुलाबाट डिराइभ भएको limit theta tends to 0 tan theta by theta यो बराबर पनि 1 हुन्छ। यो भनेको चाहिँ यही फर्मुलाबाट डिराइभ भएको है, यो 2 नम्बरको फर्मुलाबाट डिराइभ भएको। So tan theta by theta आयो भने पनि यसको भ्यालु पनि 1 हुन्छ। यसै चौथो नम्बर हो, यो अब क्वेसन पनि हो फर्मुला पनि हो है। यो चौथो नम्बरको चाहिँ 1 minus cos theta by theta square, यसको भ्यालु चाहिँ 1/2 हुन्छ है। यो भनेको क्वेसन पनि हो अनि एउटा फर्मुला पनि हो। कुनै बेला हामीले यसलाई फर्मुलाबाट युज गर्नु पनि मिल्छ, तर यसरी डाइरेक्ट क्वेसन पनि आउन सक्छ है। प्रुभ this या यसको भ्यालु निकाल्नु भनेर क्वेसन पनि आउन सक्छ। अब यो चाहिँ कसरी आएको भन्दाखेरि 1 माइनस कस थिटा भनेको 2 sine square theta by 2 हुन्छ। यो चाहिँ ट्रिग्नोमेट्रिक फर्मुलाबाट आएको भयो है। अब योबाट चाहिँ हामीले यो भ्यालु निकाल्न सक्छौँ है। यस्तै निकालेर डिभाइड गरिदिएको छु म। जस्तै 1 माइनस कस थिटा भनेको 2 sine square theta by 2 हुन्छ होइन। जस्तै हामीले यहाँ लिमिटमा राख्यो भने theta tends to 0 2 sine square theta by 2 by theta square. अब हामीले यहाँनिर साइनमा जुन भित्र थिटा छ नि त्यो तल पनि त्यही भ्यालु राख्नुपर्छ है। अब यहाँ थिटा मात्र भएर हुनु परेन कि एक्स पनि हुन पायो है। यहाँ माथि एक्स बाई 2 छ भने माथि यहाँ तल पनि एक्स बाई 2 हुनु पर्यो है। अनि त्यस्तै लिमिटमा पनि x by 2 tends to 0 यसरी नै हुनु पर्यो है। सो यसरी जुन कन्डिसन आए पनि गिभन एङ्गल छ माथि sine given angle sine angle by angle छ भने त्यसको भ्यालु चाहिँ जहिले पनि 1 हुन्छ। अब यहाँनिर के छ, थिटा बाई 2 छ भनेपछि यहाँनिर हामीले तल के ल्याउनु पर्यो, थिटा बाई 2 ल्याउनु पर्यो यहाँ पनि तल। सो त्यो ल्याउनुको लागि limit theta tends to 0 2 sine square theta by 2। अब थिटा बाई 2 ल्याउनुको लागि यसको स्क्वायर गरिदिउँ है। अब यहाँनिर 1/4 आयो होइन, यसको लागि यहाँ अगाडि 1 बाई मल्टिप्लाई 4 गरिदिउँ है। सो 1/2 स्क्वायर गर्दाखेरि 4 हुन्छ, 4 4 क्यान्सल हुन्छ। सो यो गर्दाखेरि 2/4 अगाडि आयो, limit theta tends to 0 अनि sine theta by 2 by theta by 2 को होल स्क्वायर। यो गर्न पाइयो होइन, किनभने साइनको पनि स्क्वायर छ, यसको पनि स्क्वायर छ है। अब यो लिमिटमा हेरौँ, लिमिटमा यदि थिटा टेन्स टु 0 छ भने थिटा बाई 2 पनि टेन्स टु 0 गर्न पाइन्छ है। थिटा टेन्स टु 0 छ भने theta by 2 tends to 0 गर्न पनि पाइन्छ। सो हामीले के लिनु पाउँछ भन्दाखेरि limit theta by 2 tends to 0 sine theta by 2 by theta by 2। अब यो होललाई चाहिँ स्क्वायर गर्न पाइयो है, लिमिटलाई चाहिँ स्क्वायरभित्र राख्न पाइयो। सो यो फर्मुला भनेको यो फर्ममा आयो होइन, theta tends to 0 sine theta by theta, यो भनेको भ्यालु कति छ, 1 छ है। सो 1 को स्क्वायर भनेको 1, फाइनली भ्यालु कति आयो, 1/2। यो गरेर बुझ्नुभयो। सो जेनरली ट्रिग्नोमेट्रिक फङ्सन छ भने हामीले चाहिँ सकेसम्म यो फर्ममा लानुपर्छ है, साइन थिटा बाई थिटाको फर्ममा लगेर इक्वल टु 1 गरेर गर्नुपर्छ। अब यस्तै यो ट्रिग्नोमेट्रीको लागि चाहिने केही फर्मुलाजहरू हामीलाई चाहिँ के के फर्मुलाहरू चाहिन्छ भन्दाखेरि जस्तै सम टु प्रोडक्टवाला फर्मुलाहरू, जस्तै sine A plus sine B भनेको 2 साइन यो हुन्छ हैन। त्यस्तै sine A minus sine B को फर्मुला, त्यस्तै cos A plus cos B भनेको ल। सो हामीले यस्तो फर्मुलाहरू युज गर्नुपर्ने हुन्छ। त्यस्तै साइन 2x भनेको 2 sine x cos x हैन, अनि cos 2x भनेको cos square x minus sin square x is equal to 2 cos square x minus 1 is equal to 1 minus 2 sin square x है। सकेसम्म चाहिँ हामीले यो फर्मुला युज गर्छौँ है। cos 2x आयो भने यो फर्मुला लगेर साइनको भ्यालुमा लान्छौँ है। सकेसम्म चाहिँ सबै ट्रिग्नोमेट्रिक भ्यालुलाई चाहिँ साइनको भ्यालुमा लगेर चाहिँ सल्भ गर्छौँ है, किन भन्दाखेरि हाम्रो फर्मुलामै साइन थिटा बाई थिटा छ, त्यही भएर है। सकेसम्म यस्तो फर्मुलाहरू युज गरेर चाहिँ हामीले ट्रिग्नोमेट्रिक फङ्सनहरू चाहिँ गर्ने गर्छौँ। जस्तै कोही क्वेसनहरू हेरौँ ल। हामीले यसको भ्यालु निकाल्नु छ where a comma b is not equal to 0। So यो कम्प्लिट गर्नलाई x tends to 0 है। हामीलाई के को फर्ममा चाहिन्छ अरे? sin x by x को फर्ममा चाहिन्छ हैन। है, sin x by x को फर्ममा चाहिन्छ। सो त्यसको लागि यहाँनिर के छ, यहाँभित्र छ ax, यहाँ छ bx। So यसलाई sin x by x को फर्ममा लानलाई sin ax by ax into ax by sin bx by bx into bx है। हामीलाई चाहिँ यो फर्ममा लानु छ, त्यही भएर is equal to हामीले के पायौँ, limit x tends to 0 sin ax sorry sin ax by ax, त्यस्तै तल sin bx by bx into x x काट्यो a by b है। अब यहाँनिर फर्मुलामा के आयो, यो फर्मुलाको फर्ममा आयो होइन, यो भनेको। सो यो भनेको 1 हुन्छ। अब त्यो 1 चाहिँ कसरी लेख्नु पाउँछ भन्दाखेरि x tends to 0 छ भने हामीले ax tends to 0 पनि लेख्न पाउँछौँ या bx tends to 0 लेख्न पनि पाउँछौँ है। त्यही भएर चाहिँ यो फर्मुला लानु पाएको है, किनभने यहाँनिर जुन एङ्गल छ यहाँभित्र पनि त्यही हुनुपर्छ है, लिमिटमा पनि त्यही हुनुपर्छ। सो यो गर्दाखेरि माथि 1 आयो, तल पनि 1 आयो। फाइनल एन्सर भनेको कति रहेछ भन्दाखेरि a by b। यो त बुझ्नुभयो नि, फर्मुला लगायो यो चाहिँ sin ax by x भनेको 1 भयो, sin bx by bx भनेको पनि 1 भयो है। जस्तै कति बेला चाहिँ हामीले चाहिँ यस्तो फर्म आइदियो भने सकेसम्म उसको फर्ममा लानुपर्छ कि हामीले चाहिँ सकेसम्म साइनको फर्ममा लानुपर्छ है, सकेसम्म चाहिँ साइनको। जस्तै यहाँनिर tan x भनेको कति हुन्छ? Sin x by cos x है। अब यहाँनिर के गरिदिउँ भन्दाखेरि लिमिट x tends to 0, यो sin x ले कमन लेखिदिउँ, sin x 1 minus 1 by cos x by x cube है, is equal to limit x tends to 0 sin x cos x minus 1 by cos x, यसलाई माथि लगेको अनि by x cube है। अब यसलाई छुट्याइदिउँ, is equal to limit x tends to 0 sin x by x into cos x minus 1 by x square, यो x लाई छुट्टाएको है, cos x minus 1 by x square, ठिक छ। यहाँनिर मैले x dot x square मा छुट्याएको है यो क्युबलाई, x dot x square into अब यो बच्यो के 1 by cos x। यो गरेर बुझ्नुभयो नि यो छुट्टाएको sin x by x, त्यस्तै यहाँबाट x निकालेपछि बच्यो x square अनि cos x minus 1 by x square है, त्यस्तै बच्यो के 1 by cos x। यो बुझ्नु पनि होइन। अब यसरी प्रोडक्टको फर्ममा छ भने हामीले लिमिटलाई चाहिँ डिभाइड गर्न मिल्छ है। अब यो प्रोडक्टको फर्ममा छ होइन, सो भनेपछि लिमिट x tends to 0 यो है भनेको मतलब limit x tends to 0 sin x by x अनि limit x tends to 0 cos x minus 1 by x square अनि limit x tends to 0 1 by cos x। So यसरी प्रोडक्टको फर्ममा छ भने हामीले लिमिटलाई चाहिँ डिभाइड गर्न पाउँछौँ है, ठिक छ। अब यहाँनिर हेरौँ, limit x tends to 0 sin x by x भनेको डाइरेक्ट फर्मुलामा आयो, यो भनेको कति हो 1 होइन, 1। त्यस्तै यहाँ हेर्नुहोस् cos x minus 1 by x square, यो भनेको यसको फर्ममा आयो होइन है, 1 minus cos theta by theta square और 1 minus cos x by x square है। यस्तो फर्ममा आउनुको मतलब यसको भ्यालु भनेको 1 by 2 हुन्छ है। सो यसरी कुनै बेला हामीले डाइरेक्ट फर्मुला पनि लगाउनु पाउँछौँ कि है। So cos x minus 1 by x square value कति हुनुभयो, यसको भ्यालु चाहिँ -1 by 2 है, किन भन्दाखेरि 1 minus cos x by x square value 1 by 2 हुन्छ है। अब cos x minus 1 गर्दाखेरि त्यो माइनस हुने भयो, सो 1 minus 1 by 2। अब यहाँनिर डाइरेक्ट भ्यालु राखिदिउँ, cos 0 भनेको 1 अनि 1 by 1 भनेको 1। सो फाइनली यसको भ्यालु चाहिँ कति आयो भन्दाखेरि -1 by 2। यो गरेर बुझ्नुभयो यो क्वेसन, बुझ्नुभयो यो गरेको?
बुझ्यो सर।
ल next question, limit x tends to 0 cos ax minus cos bx by x square। अब यहाँनिर cos a minus cos b को फर्ममा आछ होइन है, यो भनेको cos a minus cos b को फर्ममा आउँछ। यसमा चाहिँ अब हाफ एङ्गल फर्मुला लाउनु मिल्छ है, हाफ एङ्गल फर्मुला थाहा होला नि, हाफ एङ्गल फर्मुला भनेको a by 2 b by 2 त्यस्तो खालको फर्मुला कि। सो So cos A minus cos B को भ्यालु भनेको कति हुन्छ भन्दाखेरि -2 sin A plus B by 2 sin A minus B by 2। यो अहिले भर्खर लेखेको फर्मुला मैले यहाँ माथि लेखेको छु है। त्यसरी एक दुईवटा फर्मुलाहरू पनि याद राख्नुपर्छ है। अब यहाँनिर सब्स्टिट्युट गरिदिने भ्यालुमा limit x tends to 0 -2 sin a भनेको ax plus bx by 2 sin ax minus bx by 2 by x square है। यो जस्ट फर्मुला लगाएको यो चाहिँ। अब साइनको फर्ममा आउने बित्तिकै हामीले केमा लानुपर्छ अरे? साइन एक्स बाई एक्सको फर्ममा लानुपर्छ है। भन्नुको मतलब चाहिँ के भन्दाखेरि साइनको भ्यालुमा जुन आछ, साइनसँग जुन एङ्गल आछ त्यो तल पनि त्यही एङ्गल राख्नुपर्छ कि है। सो अब यहाँनिर साइनमा जुन एङ्गल आछ तल पनि त्यही एङ्गल ल्याउनु पर्यो है। यसलाई अझ सजिलो गरेर लेखौँ, limit x tends to 0 -2 sin a plus b x by 2 sin a minus b x by 2 by x square है। Limit x tends 0। So हामीले चाहिँ के ल्याउनु पर्यो भन्दाखेरि यो एङ्गल निकाल्नु पर्यो है। सो बाईमा चाहिँ यो एङ्गल चाहियो। सो त्यसको लागि -2 sin a plus b x by 2 by a plus b x by 2 into a plus b x by 2। त्यस्तै sin a minus b x by 2 by a minus b x by 2 into a minus b x by 2 है। सो साइनसँग जुन एङ्गल छ हामीले डिनोमिनेटरमा नि त्यही एङ्गल ल्याउन खोजेको है। अब पछि यहाँ by x square into 1 by x square है। Limit x tends to 0 -2। अब यो भने कति हुन्छ? 1 हुन्छ है। साइन 1 साइन एङ्गलमा एङ्गल गर्दाखेरि 1 हुन्छ into 1 into a plus b x by 2 into यो पनि 1 भयो, यो टर्म 1 भयो, into a minus b x by 2 into 1 by x square है। अब x into x by x square काट्यो। फाइनली हाम्रो के बच्यो भन्दाखेरि अब -2 2 पनि काट्यो। यसो फाइनल के बच्यो भन्दाखेरि minus a square minus b square by 2 है, is equal to b square minus a square by 2। ठिक छ। सकेसम्म चाहिँ साइनको फर्ममा लगेर है, सकेसम्म साइनको फर्ममा लाने अनि साइनको फर्ममा लगेर साइन एक्स बाई एक्सको फर्ममा लान खोज्ने। अनि त्यसको लागि जुन मल्टिपल गर्नुपर्छ त्यसरी मल्टिपल गरिदिने अनि इभ्यालुएट गर्ने है। त्यस्तै अर्को एउटा फर्मुलाको युज, अब हामीले के लिन सक्छौँ भन्दाखेरि limit x tends to a x Power 1/3 लेख्न पाउँछौँ होइन, minus a power 1/3 by x minus a। अब यो भनेको कुन फर्ममा आयो? Xn minus an by x minus a को फर्ममा आयो होइन। अब यसको लागि त डाइरेक्ट फर्मुला छ, त्यो भनेको कति हो? Is equal to n a n minus 1 है, एन ए एन माइनस 1 को फर्मुला हो। अब यहाँनिर एन भनेको कति छ? N is equal to 1/3 छ। सो यसको भ्यालु भयो 1/3 a 1/3 minus 1 is equal to 1/3 a minus 2/3 है। सो कहिलेकाहीँ चाहिँ हामीले डाइरेक्ट यो फर्मुला लगाएर चाहिँ निकाल्न सक्छौँ है। सो यस्तो फर्म आयो भने झुक्किने होइन, डाइरेक्ट हामीले चाहिँ यो फर्मुला लगाउनु मिल्छ, तर लिमिट चाहिँ एक्स टेन्स टु ए हुनु पऱ्यो है फेरि। ठिक छ। ल अब योबाट क्वेसन चाहिँ यति टाइपको आउँछन् है। फर्स्ट टाइप भनेको चाहिँ कन्टिन्युस छ छैन चेक गर्ने, भनेको लिमिट एक्जिस्ट गर्छ या गर्दैन चेक गर्ने। त्यस्तै सेकेन्ड टाइप भनेको त्यही कमन फ्याक्टराइज गर्ने हो कि होइन, यो फ्याक्टराइज गर्ने हो। त्यस्तै अर्को रेसनलाइज गर्ने है, रुटको फर्ममा छ भने रेसनलाइज गरिदिने है। त्यस्तै अर्को भनेको ट्रिगोनोमेट्रिक फङ्सन्स, यस्तो सकेसम्म साइनको फर्ममा लाने के है, ट्रिगोनोमेट्रिक छ भने फर्मुलाहरू युज गर्ने, सकेसम्म साइनको फर्ममा लाने अनि साइन ठिटा बाई ठिटाको फर्ममा लाने, अनि त्यो बराबर 1 गरेर चाहिँ भ्यालु राखेर चाहिँ क्वेसन गर्ने है। सो ट्रिगोनोमेट्रिक गर्नलाई चाहिँ यति यो फर्मुलाहरू चाहिँ याद राख्नु पऱ्यो है, अरू पनि युज गर्नुपर्ने हुन्छ कुनै केसमा। सो ट्रिगोनोमेट्रीको फङ्सनहरू फर्मुलाहरू चाहिँ चाहियो, अनि त्यो लाएर सकेसम्म साइनको फर्ममा लाएर चाहिँ क्वेसनहरू गर्ने है। ल के कन्फ्युजन भयो सोध्नु, अनि के क्वेसनहरू भए चाहिँ भन्नु है। होइन भने आजको लागि चाहिँ यति भयो है।